उषाजी, तपाईँलाई नारी दिवसको शुभकामना छ।
Thank you so much, and all the women's happy International.
के भन्नुहुन्छ, अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदाखेरि के भन्नुहुन्छ?
I think standing here as a New South Wales women, New South Wales coordinator as a woman, I can say that I can empower a lot of women. यसले नै धेरैजना वुमेन्सहरूलाई इम्पावर गर्छ होला र लिडरसिपमा अझ अरू धेरै वुमेन्सहरूलाई चाहिँ आउनको लागि एउटा मोटिभेसन पनि मिल्छ होला। So in that way, I would like to say happy International Women's Day. I think यो अस्ट्रेलियाको भूमिमा त we can't say that कि इक्वलिटी छैन भनेर। यहाँ त हामी वुमेन्सहरूलाई लट अफ अपर्च्युनिटिज छ। त्यही अपर्च्युनिटीको कारणले गर्दाखेरि नै आज हामी यहाँ छौँ र नारी निकुञ्जले पनि अब कति वर्षदेखि यो वुमेन इन्टरनेसनल प्रोग्रामहरू गरिरहनु भएको छ। अब ब्याक इन नेपालमा पनि अब अहिले त तपाईँहरूले कोटा सिस्टम महिलालाई नै धेरै दिइरहेको छ भनेपछि there is change. पहिलाको हेरेर त अहिले एकदमै धेरै चेन्जेस आइसकेको छ। अनि जहिले पनि नेगेटिभिटीतिर हेर्नुहुन्न, we have to see the positivity, and this positivity says that the women leadership are growing and there are lot of women leadership is coming up, and I think it's a big change happening.
आशाजी, नमस्कार।
नमस्कार।
आशाजी, आज अन्तर्राष्ट्रिय नारी दिवस यहाँहरूले आज भव्य कार्यक्रमको साथ सेलिब्रेट गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर। हजुर। सर्वप्रथम त आज 8 मार्च हो। सबै महिलाहरू, सबै दिदीबहिनी, सबै नेपाल अधिराज्य, सबै वर्ल्ड वाइड सबै महिलाहरूलाई हार्दिक शुभकामना र ह्याप्पी इन्टरनेसनल वुमेन्स डे। र हामी आज सिडनीमा चाहिँ नि 8 मार्च नै सन्डे परेको हुनाले आज हामी 8 मार्चमै मनाउँदैछौँ। कार्यक्रम भव्य र सभ्य हुँदैछ। सबैजना आइदिनु भएको छ। सबजनालाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
विश्वभरि छरेर रहनुभएका नारीहरूको लागि के भन्नुहुन्छ?
नारीहरू चाहिँ हामी एकजुट हुनैपर्छ होइन। नारीले गर्न चाह्यो भने चाहिँ we can change a lot. Even we can see नेपालको अहिलेको कन्टेक्समा हाम्रो अहिलेको प्राइम मिनिस्टरले जसरी एउटा घर सम्हालेर कसरी देशको लागि कत्रो कन्ट्रिब्युसन गर्नुभयो होइन, एउटा सक्षम नारीले चाहिँ एकदमै धेरै गर्न सक्छ भन्ने चाहिँ त्यहाँ नै प्रुभ भइसकेको छ। र why not from Australia, हामीले पनि केही सुरु गर्नुपर्छ भनेर मैले अहिले चाहिँ नारी निकुञ्ज अस्ट्रेलिया एनएसडब्ल्यूले चाहिँ नेपालमा नेग्लेक्टेड डिजेबल किड्सहरूलाई जहिले पनि we do will do भन्ने कुरा थियो, तर मैले चाहिँ आजबाट नै डिजेबल नेग्लेक्टेड किड्सहरूलाई चाहिँ हामीले यो सपोर्टको फन्ड चाहिँ त्यहाँ जानेछ र हामीले चाहिँ त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ नि कोअर्डिनेट गरेर काम गर्नेछौँ।
जेन्साजी, अन्तर्राष्ट्रिय नारी दिवस कस्तो लागिरहेछ आज यसरी सेलिब्रेट गर्न पाउँदाखेरि?
मलाई त एकदमै राम्रो लागिरहेछ अनि रमाइलो पनि लागिरहेको छ। हाम्रो नारी निकुञ्ज अस्ट्रेलियाले जहिले पनि, नारी निकुञ्जले चाहिँ जहिले पनि एभ्री इयर यो कार्यक्रम गर्दै आइरहेको छ अनि सधैँ सहभागी हुन पाउँदा, आफ्नो पर्फर्मेन्स गर्न पाउँदा, कम्युनिटीलाई केही आफूसँग भएको कला देखाउन पाउँदा, दिन पाउँदा एकदम खुसी लाग्छ अनि म आफू गर्व गर्छु म आफू नारी भएकोमा।
सङ्गीताजी, अन्तर्राष्ट्रिय नारी दिवस यहाँको कार्यकालमा पनि मनाइन्थ्यो र अहिले पनि मनाइँदैछ। यहाँको कार्यकालमा के के उद्देश्यले मनाइन्थ्यो र अहिले के उद्देश्यले मनाइँदैछ?
जीवन भाइ, अब आज चाहिँ हाम्रो यो ग्रान्ड प्यालेसमा जुन हाम्रो अन्तर्राष्ट्रिय आइडब्ल्युडी हुँदैछ, यो हामीले मेरो कालमा मात्रै होइन, 2009देखि नै मनाउँदै आइरहेको हो। कहिले जस्तो यो कहिले स्टेट वाइज हुन्छ भने नेसनल वाइज पनि एउटा हुन्छ र यो पहिलादेखि नै अस्ट्रेलियादेखि लिएर वर्ल्ड वाइज नै इन्टरनेसनल वुमन डे चाहिँ मनाउँदै आएको छ। हामी सबैजनाले यो कार्यक्रम मनाउँदाखेरि सधैँ हामीले नेपालमा अस्ट्रेलियालाई फोकस गरेर वुमन्सहरूको लागि, बालबालिकाहरूको लागि के प्रपोजको लागि गरेको पहिले हामीले एउटा थिम राखेर हामीले सधैँ नै मनाउँदै, हरेक वर्ष मनाउँदै आएका छौँ। र हजुरको क्वेसन अनुसार लास्ट टाइम हामीले जुन आइडब्ल्युडी गरियो नेसनली या स्टेट वाइज, त्यसमा पनि हामीले नेपालको लागि अस्ट्रेलियामा डोमेस्टिक भोलेन्सदेखि लिएर कसलाई कहाँनिर के चाहेको छ त्यसको प्लस नेपालमा बालबालिका, अघि भने जस्तै बालबालिकाहरूको लागि, वुमन्सहरूको लागि या अन्य अन्य अब के के आइपर्छ त्यसको लागि हामीले कार्यक्रमहरू मनाउँदै आएछौँ। सो लास्ट टाइम पनि हामीले त्यसरी नै गरेको थियौँ। यसपालि चाहिँ मैले सब्जेक्ट हेरेको अनुसार चाहिँ डोमेस्टिक, not domestic violence, डिसेबिलिटीहरूको लागि उहाँहरूले चाहिँ त्यसको लागि गर्छु भनेर भन्नुभएको छ।